नमस्कार साथीहरू, आजैदेखि दुईवटा कम्पनीले आइपिओ निष्कासन गर्न लाग्दैछन्। एउटा चाहिँ हामी जनरल पब्लिकतर्फ हो भने अर्को चाहिँ वैदेशिक रोजगारीतर्फ चाहिँ दुईटा आइपिओ निष्कासन गर्न लाग्दैछन्। यी कम्पनीहरूले के कति सेयर निष्कासन गर्न लाग्दैछन्, यी कम्पनीहरूको बुक भ्यालु कति छ, ओपनिङ रेन्ज कति हुन्छ भन्ने विविध विषयमा हामी यस सम्बन्धी कुरा गरौँ। पहिलो म कुरा गर्छु बन्दीपुर केबल कार एन्ड टुरिज्म लिमिटेडको। यो कम्पनी होटल एन्ड टुरिज्म सेक्टरमा पर्छ भने यो कम्पनीले 43,41,080 किता चाहिँ आजदेखि नै आइपिओ निष्कासन गर्न लाग्दैछ। यसले चाहिँ सबैले भर्न मिल्ने गरी वैदेशिक रोजगारीमा हुनेलाई पहिले नै बाँडफाँड गरिसकेको छ, स्थानीयलाई पहिले नै बाँडफाँड गरिसकेको छ। तर स्थानीय र वैदेशिक रोजगारीमा हुनेलाई यदि परेको छैन भने उनीहरूले पनि भर्न मिल्ने गरी आजैदेखि यस कम्पनीको चाहिँ आइपिओ खुल्ला हुँदैछ। यदि तपाईँहरूलाई परेको छैन भने भर्न भने नभुल्नुहोला। यो कम्पनीको पर्ने चान्स चाहिँ निकै छ। यो कम्पनीमा भर्नेहरू अत्याधिकले चाहिँ वैदेशिक रोजगारीबाट भर्नेहरूले चाहिँ सेयर हाता पारिसकेका छन्। यस बन्दीपुर केबल कार लिमिटेडको ओपनिङ रेन्जको कुरा गर्ने हो भने 95 रुपियाँ 24 पैसा चाहिँ यसको बुक भ्यालु रहेको छ भने यही बुक भ्यालुको 3 गुणासम्म चाहिँ ओपनिङ रेन्ज पाउने गरेको छ, यानि कि यो भित्र चाहिँ कारोबार पहिलो कारोबार हुने गरेको छ। यसको 95 रुपियाँ 24 पैसादेखि लिएर 285 रुपियाँ 72 पैसाभित्रमा यसको कारोबार हुनेछ। त्यस्तै गरेर हामी अर्को दोस्रो कम्पनीको बारेमा कुरा गरौँ। जसरी हामीले यसको बन्दीपुर केबल कार यो चाहिँ जनरल पब्लिकको लागि भयो भने दोस्रो कम्पनी चाहिँ वैदेशिक रोजगारीमा हुने नेपालीहरूको लागि यो पनि सँगसँगै खुल्नेछ। यो कम्पनीको नाम हो श्रीनगर एग्रिटेक इन्डस्ट्रिज लिमिटेड। यो कम्पनीले 3,09,938 किता चाहिँ आजदेखि नै आइपिओ निष्कासन गर्दैछ। यो चाहिँ वैदेशिक रोजगारीमा हुने अथवा श्रम स्वीकृति लिएर वैदेशिक रोजगारीमा हुने नेपालीहरूले चाहिँ भर्न पाउनेछन्। उक्त सेयर भर्नको लागि चाहिँ श्रम स्वीकृति लिएर वैदेशिक रोजगारीमा गएको हुनु पर्यो र साथै रेमिटान्स एकाउन्ट खोलेर खातामा 6 महिनाको अवधिभित्रमा 50,000 रुपियाँ जम्मा गरेको पनि हुनु पर्यो। 50,000 भन्ने बित्तिकै यदि तपाईँले खाता खोल्नु भएको छैन भने नतर्सिनुहोला। उक्त पैसा मोबाइल ब्याङ्किङद्वारा तपाईँले तत्कालै अर्को एकाउन्टमा अथवा परिवारलाई पठाइदिन भने सक्नुहुन्छ र आफूलाई आइपिओ भर्न मात्रै चाहिने 5,000, 10,000 अथवा न्यूनतम 2,000 रुपियाँ राखेर आइपिओ मात्रै भर्न पनि सक्नुहुन्छ। यदि तपाईँले रेमिटान्स एकाउन्ट खोल्नु भएको छ भने आजदेखि यो श्रीनगर एग्रिटिजको पनि तपाईँले आइपिओ भर्न पाउनुहुन्छ। यस कम्पनीको बारेमा विविध विषय चाहिँ हामी उठाएर अर्को भिडियोमा कुरा गर्नेछौँ। यस कम्पनीको वित्तीय अवस्था के कस्तो रहेको छ, यस कम्पनीको आगामी भविष्य के कस्तो हुन्छ, यस कम्पनीमा लामो अवधिका लागि हामीले खरिद गर्न सकिन्छ या सकिँदैन भन्ने विविध विषय हामी अर्को भिडियोमा उठान गर्नेछौँ। यस कम्पनीको बिक्री म्यानेजरको रूपमा नोबेल इन्भेस्टमेन्ट रहेको छ। यस कम्पनीको वैदेशिक रोजगारमा हुने नेपालीहरूलाई बाँडफाँड पश्चात सम्पूर्ण नेपालीहरूले अथवा जनरल पब्लिक भर्न मिल्ने गरी खुल्नेछ। हामीले राखेको साधारण यो आइपिओ सम्बन्धीको भिडियो हजुरहरूलाई के कस्तो लाग्यो? आगामी दिनमा हामीले आर्थिक सम्बन्धी भिडियो राख्ने जमर्को गर्दै अहिलेको अवस्थामा केही साथीभाइलाई जोडिनको लागि अथवा हाम्रो भिडियोको केही क्वान्टिटी बढाउनको लागि हजुरहरूसम्म यो सामान्य भिडियोहरू राख्दै आएका छौँ। आगामी दिनमा पनि आइपिओ, राइट सेयर र म्युचुअल फन्डहरूले गरेको पर्फर्मेन्सको बारेमा भिडियोहरू लिएर आउने भरपुर कोसिस गर्नेछौँ। हामीलाई सब्सक्राइब गरेर जोडिँदै गर्नुहोला। आगामी दिनमा हामी आर्थिक सम्बन्धी विभिन्न भिडियोहरू पनि यस च्यानलबाट राख्ने भरपुर कोसिस गर्नेछौँ। हस्त धन्यवाद, नमस्कार।